तमाम दर्शकवृन्द हार्दिक स्वागत गर्न चाहन्छौँ। आज नयाँ एपिसोडका साथ फेरि पनि उपस्थित भइसकेका छौँ। पाँचथरको मिक्लाजुङ गाउँपालिकामा हत्याकाण्डको यतिखेर छेप्ती संचार माध्यमहरूले कभरेज गरिरहेको छ। दुई परिवारका परिवारहरू 9 जनाको हत्या भएको छ। त्यतिकैमा ती हत्यारा पत्तो लाउन खोजिरहँदाखेरि उनका आफ्ना ज्वाइँ पनि आत्महत्या गरेको अवस्थामा भेटेको छ। यो मिक्लाजुङ हत्याकाण्ड ज्वाइँले नै हत्या गरेको अनुसन्धान पनि भइरहेको छ। सामाजिक सञ्जाल अन्तर्गत अनलाइन पत्र पत्रिकाहरूले प्रकाशन गरेको जानकारी गराउन चाहन्छौँ। पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरबटेमा भएको सामूहिक हत्या पारिवारिक विवादका कारण भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। अनुसन्धानले संदिग्ध व्यक्तिको रूपमा देखिएका मानबहादुर मखिमको शव मिक्लाजुङ 8 लुङमा दिनमा झुन्डिएको अवस्थामा भेटिएको हो। अनुसन्धान टोलीका अनुसार रूखमा झुन्डिएको अवस्थामा भेटिएको माखिम मृतक फियाक परिवारका ज्वाइँ हुन्। अधिकारीहरूका अनुसार माखिमको ससुराली परिवारसँग राम्रो सम्बन्ध थिएन। श्रीमतीले पछिल्लो समय उनीसँग सम्बन्ध विच्छेद गर्न चाहेकी थिइन्, स्रोतले भनेको छ। घटनामा बाँच्न सफल 12 वर्षीय बालिका सीता खजुमको बयानका आधारमा प्रहरीले तयार पारेको हुलिया पनि माखिमकै थियो, यो प्रकाशन गरेको छ। यतिखेर मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष यतिखेर डरमर्दो अवस्था भएको पनि प्राप्त जानकारी भएको छ। पाँचथर मिक्लाजुङ गाउँपालिका 3 आरोबटेमा गैराती दुई परिवारको 9 जनाको हत्या भएको छ। 74 वर्षका बमबहादुर फ्याक र 41 वर्षका धनबहादुर शेर्माको परिवारका 9 जनाको हत्या भएको हो। एक बालिका भने भाग्न सफल भएकी छन्। बिहान 6 बजे खबर पाउने बित्तिकै इन्सपेक्टर र म घटनास्थलमा पुगेका थिएँ। त्यहाँको दृश्य विभत्स थियो। शवहरू काटिएको अवस्थामा फेला परेको थियो। घटना मध्यरातमा भएको रहेछ, तर बिहानी पख मात्र थाहा पाइयो भनेर मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमराज माखिमको भनाइलाई यहाँ मैले उद्धृत गर्दै जानकारी गराइरहेको छु। इलाका प्रहरी कार्यालय रवि र दशमी चौकीको टोली सुरुमा घटनास्थल पुगेको थियो। त्यहाँ माथिल्लो घर ज्वाइँको र तल्लो घर ससुराको छ। ज्वाइँको घरमा 5 जनाको हत्या भएको छ। ससुराको घरमा 4 जनाको हत्या भएको छ। यी दुई घरको दूरी करिब 2 किलोमिटर छ। दुवै परिवारको आर्थिक अवस्था मध्यम खालको छ। 12 वर्षकी एक बालिका बाँच्न सफल भएकी छन्। उनको हात भाँचिएको छ। प्रहरीले उनलाई उपचारका लागि गाडीमा राखेर फिदिम पठाएको छ। उनले भने अनुसार मुकुण्डो लगाएर आएको अन्धाधुन्द खुकुरी प्रहार गरेका थिए। यो घटनाले सबै त्रसित छन्। छिमेकीसँग पनि सोध्न सक्ने अवस्था छैन। हत्याको कारण के हो भन्ने खुलेको छैन। प्रहरी प्रशासनले आफ्नो तरिकाले अनुसन्धान गरिरहेको छ र रेसिपीको कारण हो कि के हो पछि पत्ता लाग्ला। एसपी साहबको टोली आयो भने पोस्टमार्टम कहाँ गर्ने भन्ने हामी सल्लाह गर्छौं। नजिकैको बजारमा स्वास्थ्य चौकी छ, त्यहाँ पनि पोस्टमार्टम हुन्छ। सहज भयो भने त्यही गरौँला, नत्र सदरमुकाम पठाउनु पर्ला भनेर त्यहाँ स्थित गाउँपालिका अध्यक्ष अमरराज माखिमको भनाइलाई यहाँ उद्धृत गरेका छौं। घटना के का लागि भए भन्ने कुराहरू पनि सार्वजनिक हुनै लागेको छ। यहाँ प्राप्त जानकारी अनुसार मिक्लाजुङ हत्याकाण्ड सिसाको टुक्राको कारण हो त भनेर यहाँनिर लेखेको छ। गैराती पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबटेमा ससुरा ज्वाइँको घरमा 9 जनाको विभत्स हत्या भएको छ। घटनाबाट बाँच्न सफल सीता खजुमका अनुसार नकाब लगाएका एकजना आएर परिवारका सबैलाई धारिलो हतियार प्रयोग गरी विभत्स हत्या गरेका हुन्। हत्या गरिएकोमा 41 वर्षीय धनराज शेर्मा, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय योवना शेर्मा, 8 वर्षीय मुना शेर्मा र 12 वर्षीय आशिका खजुम लिम्बू छन्। त्यसै गरी फ्याक परिवारका 74 वर्षीय बमबहादुर फ्याक, उनकी श्रीमती तथा 36 वर्षीय जस्मिता फ्याक र 26 वर्षीय मनकुमारी फ्याकको पनि हत्या भएको छ। शेर्मा र फ्याक नाताले ज्वाइँ ससुरा हुन्। उनीहरूको घर 2 किलोमिटर वरपर छ। राति नै घटना भए पनि 6 बजे मात्र खबर पाएको मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमरराज माखिमले जनाएका छन्। अध्यक्ष माखिमले नै प्रहरीलाई जानकारी दिएपछि प्रहरीको आगमन भएको र प्रहरीले गहिरो अनुसन्धान गर्न थालेको बुझिएको छ। घटनालाई प्रभावित नतुल्याओस् भन्नका लागि संचारकर्मीलाई समेत पस्न दिइएको छैन। गत आइतबार मृतकको जस्मिता फ्याकको होटलमा खाजा खाने क्रममा नुनमा सिसाको टुक्रा मिसिएको पाइएकोले अनुसन्धान त्यताबाट पनि सुरु गरिएको बुझिएको छ। त्यसैगरी राति भागेर बाँच्न सफल सीता खजुम आफन्तको घरमा पुग्दा समेत कतै खबर नगरी बिहान मात्र सार्वजनिक भएको तर्फ पनि अनुसन्धान भइरहेको बुझिएको छ। के हो सिसाको टुक्रा काण्ड? गत जेठ 5 गते आइतबार मृतक मध्येकै जसिता फ्याकको होटलमा थुक्पा खाजा खाँदा सिसा मिसिएको नुन खाएर 8 जना गम्भीर बिरामी भएका थिए। एक गैर सरकारी संस्थाद्वारा सञ्चालित 3 महिने ढाका बुनाई तालिममा सहभागी भएका उनीहरूलाई आइतबार बिहान खुवाइएको खाजा थुक्पामा नुनमा सिसा मिश्रण गरी खाजामा लगाइएको थाहा भएपछि उनीहरूलाई संस्थाकै पहलबाट बुधबार अस्पताल भर्ना गरिएको थियो। बिहानको खाजामा नुन कम लागेको भन्दै नुन थप गर्ने क्रममा सिसाका कणहरू फेला परेपछि शंका लागेर हेर्दा किचनमा राखिएको नुनको भाँडामा नै सिसा मिसिएको पाइएको बिरामी मध्येकी सोना लिम्बुले बताइन्। बिरामी मध्ये गम्भीर भएका मिक्लाजुङ 3 आरबटेका 22 वर्षीय लक्ष्मी लिम्बू र 18 वर्षीय मनिषा नेपालीको जिल्ला स्थित समर्पित हस्पिटलमा उपचार भइरहेको छ भने अन्य सोही ठाउँमा मेनुका दास वर्ष 17, विष्णु विक्क वर्ष 19, मुना लिम्बू वर्ष 9, मनकुमारी फ्याक वर्ष 33 र सोना लिम्बू वर्ष 19 र युवाना शेर्मा वर्ष 13 को अस्पतालमा उपचार भइरहेको छ। नुनमा सिसाका कण कसले मिसाएको थियो भन्ने अनुसन्धान भइरहेको बुझिएको छ, तर अनुसन्धान नसकिँदै यो घटना झनै शंकास्पद भएको छ। पाँचथरको मिक्लाजुङ हत्याकाण्ड निकै मार्मिक बन्दै गएको छ। हाम्रो टिभी हेरेर साथ दिनुहोला। धन्यवाद।